नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलकै ग्रामरहरू लिएर आएको छु। बाकारी भन्ने ग्रामरलाई लिएर आएको छु। यो बाकारी भन्ने N4 मा पनि पढिन्छ, N3 मा पनि पढिन्छ, N2 मा पनि पढिन्छ, सबै ठाउँमा पढिन्छ। तर यहाँ अलिकति विस्तृत रूपमा आउनुहोस्, बुझौँ के रहेछ भने बाकारीको चाहिँ सधैँ केवल मात्रै भन्ने अर्थमा प्रयोग हुन्छ। कुनै कुरा धेरै हुने, सीमित हुने वा बढी हुने अवस्थालाई जनाउँछ बाकारी है। अलिक विस्तृत रूपमा हेर्नुहोस् है त। प्रयोग गर्ने तरिका चाहिँ क्रियाको चाहिँ क्रियापदको भरको रुते, भरको ते, भरको ता, बाकारी देश र नाउनमा चाहिँ प्लस बाकारी भन्ने प्रयोग गरिन्छ है त। अब यसलाई उदाहरण वाक्यहरूमा हेरौँ त, आउनुहोस्। बेन्क्यो बाकारी सिते आसोको जिकानका नाइ। बेन्क्यो बाकारी सिते, बेन्क्यो नाउन प्लस हो नि त, बेन्क्यो भनेको बाकारी सिते के हो त आसोको जिकानका नाइ। घुमफिर गर्ने खेल्ने समय छैन, पढेर मात्रै, पढेको पढाइ मात्रै भएर चाहिँ के त खेल्ने समय छैन है। सधैँ पढाइ मात्रै गरिरहेको छु, खेल्ने समय छैन भनेर भन्यो है त। त्यस पछाडि अर्को हेर्नु त, मोङ्कु बाकारी युत्ते मो नानीमो खावारा नाइ। ल हेर्नुहोस् त, मोङ्कु बाकारी युत्ते मो है, मोङ्कु बाकारी भने गुनासो मात्र गरिरहँदा है, गनगन मात्रै गरिरहे पनि परिवर्तन चाहिँ छैन, यसरी बुझ्नु होला है त। कोदोमो ताचिबा ओकासी बाकारी ताबेतेरु, यसरी भन्न सकिन्छ। बच्चा बच्ची चाहिँ के मात्रै खाइरहेको छ त भन्दा ओखासी भने के हो त मिठाईहरू मात्रै खाइरहेको छ, यसरी भन्न सकिन्छ। तुलना गरेर हेर्दा दाके र बाकारी, दाके भनेको पनि मात्रै हो हैन, बाकारी भनेको पनि मात्रै हो। बाकारी चाहिँ सधैँ मात्रै पनि हो हैन। उदाहरणमा हेर्नु त सधैँ मात्र हैन, धैर्य व्यावहारिक रूपमा लगातार वा अति सङ्केत हैन। बेन्क्यो सितेरु, बेन्क्यो बाकारी सितेरु, सधैँ पढ्छ, सधैँ पढी मात्रै रहन्छ भन्ने कुरा बुझ्नु पर्यो है हामीले यहाँ। बाकारीको मिनिङ चाहिँ के हुन्छ, सधैँ केवल मात्रै भन्ने अर्थमा प्रयोग हुन्छ क्या, सधैँ त्यही मात्रै गरिराख्नु हैन। कुनै कुरा धेरै हुने, सीमित हुने वा बढी हुने अवस्थालाई जनाउँछ। पढी मात्रै रहनु त बढी हो नि त, पढाइमा चाहिँ बढी हो नि त हैन। यस्तो कुराहरूमा मात्रै भनेको चाहिँ पढी मात्रै रहनु। अर्को हेर्नु त, बाकारी सधैँ मात्र धेरै व्यावहारिक रूपमा लगातार वा सङ्केत दिन्छ। त्यो अघि नै भइहाल्यो, बेन्क्यो सितेरू, बेन्क्यो बाकारी सितेरू, सधैँ पढ्छ। दाकेले चाहिँ हेर्नु भने के हुन्छ, केवल मात्र सङ्ख्या वा सीमा स्पष्ट गर्छ है, केवल मात्र सङ्ख्या वा सीमा स्पष्ट गर्छ है त। बेन्क्यो दाकेस्ता पढाइ मात्र गर्यो, यसरी है, पढाइ मात्र गर्यो। दाकेले चाहिँ सिधै के भयो त मात्र मात्रै भन्ने भयो है त। धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला। तपाईँहरूले यहाँबाट के त बुझ्नु नै होला। बाकारीको विस्तृत रूपमा जानकारी लिएर आएको थिएँ मैले। यही नै हो, सधैँ केवल मात्रै भन्ने अर्थहरूमा सधैँ भइरहने कुराहरूलाई जनाउँछ है। हस् त, धन्यवाद।